नमस्कार दर्शकवृन्द, कार्यक्रम विकासका लागि बहसको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज कार्यक्रममा विशेष गरी हामी कर्णाली प्रदेशको पर्यटन, वन, जंगल, वातावरण एवं उद्योगको क्षेत्रमा विशेष संवाद गर्न गइरहेका छौँ। खास गरी कर्णाली प्रदेशको पर्यटन विकासका कुरामा आजको हाम्रो विकासका लागि बहस विशेष केन्द्रित हुँदैछ, जसका लागि आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ यही कर्णाली प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री नन्दसिंह बुढाज्यू। स्वागत छ मन्त्रीज्यू यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
विशेष गरी हामी यो मन्त्रालय अन्तर्गतका विविध कार्यक्रमहरूको कुरा गर्न गइरहँदा सुरुमा अहिले हामी रारा पर्यटन वर्ष 2075 मनाइरहेको अवस्थामा छौँ। कस्तो भइरहेको छ यो रारा पर्यटन वर्ष?
यो कर्णाली प्रदेश सरकारले सुरुको क्याबिनेटको बैठकबाट कर्णाली रारा भ्रमण वर्ष जुन मनाउने यो 75लाई जुन उद्घोष गर्यो र अवश्य पनि यस तपाईँको कर्णाली प्रदेश सरकारले यो 75लाई भ्रमण वर्षको रूपमा मनाउने सन्दर्भमा यसले यो कर्णाली प्रदेशका पर्यटकीय क्षेत्रहरूको उजागर गर्ने, यो पर्यटन प्रवर्धन गर्ने हिसाबले हामीले अहिले यो रारामा पनि केही विभिन्न कार्यक्रमहरू पनि भइरहेको छ र रारा मात्रै नभएर अस्ति मात्रै उपराष्ट्रपति, सम्माननीय उपराष्ट्रपतिज्यूको फोक्सुन्डोमा पनि पर्यटन प्रबन्धन कार्यक्रम भयो र त्यस सन्दर्भमा अहिले कर्णाली प्रदेशका दसैँ जिल्लाहरूमा विभिन्न जिल्लामा विभिन्न थरीका तपाईँको महोत्सव, पर्यटन महोत्सवको रूपमा विभिन्न क्षेत्रहरूमा तपाईँको अहिले विभिन्न कार्यक्रम भइरहेको छ।
मन्त्रीज्यू, जस्तो कर्णाली प्रदेशको कुरा गर्ने हो भने हामीसँग पर्यटकीय स्थलहरू प्रशस्त छन्। चाहे राराको कुरा गरौँ, चाहे डोल्पामा अवस्थित सेफोक तालको कुरा गरौँ अथवा सुर्खेतको बुलबुल तालकै कुरा गरौँ, यस्ता विविध पर्यटकीय सम्भावनाहरू छन्, प्रचुर स्रोतहरू छन्। यद्यपि हामी पर्यटन प्रवर्धनमा अथवा पर्यटकीय क्षेत्रको विकासमा अथवा यसको प्रचार प्रसारमा अलिकति पछाडि परिरहेका छौँ नि, मन्त्रालय स्तरबाट प्रदेश सरकारले के के गर्दैछ त?
यो कर्णाली प्रदेश भनेको अब अन्य प्रदेशको तुलनामा अहिले विकास तपाईँको पूर्वाधारले, विभिन्न स्रोत र साधनले अब कर्णाली प्रदेश पछि नै छ। त्यो भित्रमा नि यहाँ कर्णाली प्रदेशमा रहेका कुनै पनि पर्यटकीय क्षेत्रहरू त्यो पछि पर्ने स्वाभाविक कुरा हो। र अहिले हामी कर्णाली प्रदेश सरकार जब निर्माण भइसकेपछि अहिले कर्णाली प्रदेश सरकारले कर्णालीका दसैँ जिल्लामा रहेका ऐतिहासिक तपाईँको जुन प्राकृतिक स्रोतहरू ऊहरू छन्, सौन्दर्य चिजहरू छन्, त्यसलाई कसरी तपाईँको अगाडि बढाउन सकिन्छ, त्यसलाई कसरी तपाईँको अब भौतिक पूर्वाधार मार्फत विभिन्न तपाईँको त्यसलाई बनाएर तपाईँको सञ्चार माध्यमबाट यसलाई कसरी बाहिर ल्याउन सकिन्छ भन्ने कुरा नै मुख्य तपाईँको राखेर अहिले हामीले तपाईँको एक जिल्लामा एउटा तपाईँको पर्यटन प्रबन्धन कार्यक्रम अन्तर्गत हामीले प्रत्येक जिल्लामा अहिले एउटा अलि मन्त्रालयले देखिने हिसाबको अलि बृहत तपाईँको योजना हामीले राखेका छौँ र त्यही सन्दर्भमा अब
जस्तो त्यो बृहत योजनाभित्र के पर्छ? चाहे भौतिक पूर्वाधारमा बाटो निर्माण हो कि अथवा अरू अरू संरक्षण,
जस्तै अब सुर्खेतको हकमा तपाईँको हामीले अहिले यो काकर बिहार पनि एउटा तपाईँको ऐतिहासिक र तपाईँको त्यसको लागि अहिले भौतिक पूर्वाधार निर्माणको लागि हामीले तपाईँको झन्डै झन्डै अहिले 10 करोड रुपियाँ छुट्याएका छौँ।
काँक्रे विहार,
बुलबुलेलाई तपाईँको एउटा यसको लागि अलि तपाईँको पर्यटकीय हिसाबले बनाउनको लागि भनेर 5 करोड रुपियाँ राखेका छौँ। जस्तै अब दैलेखको पञ्चकोशी देउल क्षेत्र, पञ्चकोशी क्षेत्रलाई पूर्वाधार विकास भनेर हामीले त्यहाँ राखेका छौँ। कालीकोटको सन्दर्भमा पचल झरनालाई हामीले तपाईँको पूर्वाधार विकास भनेर चाहन्छौँ 2 करोड रुपियाँ राखेका छौँ। त्यस्तै हुम्लामा पनि तपाईँको यो सिम पार्क र तपाईँको दुधे ऊ भनेर हामीले तपाईँको त्यहाँ पनि 2 करोड राखेका छौँ। रारा तपाईँको ताललाई साइकल पार्क, तपाईँको साइकल हिँड्ने पदमार्ग निर्माणको लागि भनेर 3 करोड रुपियाँ राखेका छौँ। त्यस्तै अब जुम्लाको सिजा तपाईँको ऐतिहासिक क्षेत्र हो होइन, जुन कि अब खस भाषाको उद्गम स्थल, त्यहाँ पनि पर्यटकीयको सम्भावना बढी छ भनेर त्यहाँ पनि हामीले बजेट राखेका छौँ। त्यस्तै तपाईँ यता गोठी चौरमा पनि हामीले तपाईँको झन्डै झन्डै 1.5 करोड रुपियाँ राखेका छौँ। जस्तै अब डोल्पाको सेप फोक्सुन्डोमा पनि अब एउटा वरिपरि पदमार्ग नभए हुनाले त्यसलाई कसरी मान्छेले आवतजावत गर्न सक्छ भनेर त्यो पदमार्ग राखेका छौँ। अब जस्तै अब रुकुमको अब तपाईँको स्याहारपुर ताल, सल्यानको तपाईँको कुपिण्डे दह र जाजरकोटको तपाईँको जगदीश सिंह दरबार भनेर यी क्षेत्रहरूलाई प्रदेशले एउटा क्षेत्रलाई तपाईँको यो पर्यटकीय तपाईँको गन्तव्य एउटा तपाईँको पहिचान गर्ने उद्देश्य अनुसार हामीले अहिले यो बजेट राखेका छौँ।
मन्त्रीज्यू, जस्तो बजेट छुट्याउनु पनि भएको छ, विविध कार्यक्रमहरू योजनाहरू पनि छनौट भएको छ, त्यो कतिको पर्याप्त छ त?
अनि पर्याप्त त अब हाम्रो एक त कर्णाली प्रदेश भूगोल एकदम ठुलो छ,
जस्तो अझै पनि पछाडि परिरहेछ होइन, अब त यो कर्णाली प्रदेशलाई अगाडि बढाउनु पर्यो, यहाँ भएका प्राकृतिक स्रोत साधन र सम्पदाहरूको चाहिँ प्रवर्धन गर्नु पर्यो। तसर्थ प्रदेश सरकार आफैमा अधिकार सम्पन्न, स्रोत साधन सम्पन्न भइसकेको अवस्थामा जति कार्यक्रमहरू हामीले छुट्याएका छौँ, बजेटहरू छुट्याएका छौँ, त्यो पर्याप्त हो त?
अनि पर्याप्त त अब कर्णाली प्रदेश भनेको भूगोल एकदमै ठुलो छ, विकट छ होइन। अब एक गाउँबाट अर्को गाउँ जान अथवा एक ठाउँबाट अर्को ठाउँ जान अब तपाईँको एक दिन दुई दिन लाग्ने ऊ छ। त्यसले गर्दा जुन यो बजेट तपाईँ पर्याप्त मात्र त होइन होइन, तर जे अहिले अब प्रदेशमा प्राप्त भयो तपाईँको सङ्घीय सरकारले तपाईँको प्रदेश सरकारलाई तपाईँको बजेट पठाएको छ, त्यो बजेटभित्रमा अब यहाँको अर्थ मन्त्रालयले हाम्रो मन्त्रालयमा दिएको बजेट छ र त्यो बजेटबाट हामीले तपाईँको अहिले पहिलो प्राथमिकता भनेकै पर्यटन क्षेत्र नै तपाईँको महत्त्वपूर्ण दिएर हामीले तपाईँको अहिले झन्डै झन्डै हाम्रो मन्त्रालयमा प्राप्त बजेटको सिलिङमा 52% बजेट हामीले पर्यटन पूर्वाधार विकासको लागिमा हामीले तपाईँको विनियोजन गरेका छौँ।
मन्त्रीज्यू, पर्यटनको कुरा सँगसँगै अलिकति वन जङ्गल अनि जडीबुटी भनौँ न वनजन्य पैदावारको कुरा गर्ने हो भने यो वन जङ्गलको जति पनि अहिले विभिन्न विनाशका कुराहरू अथवा फडानीका कुराहरू, चोरी निकासीका कुराहरू आइरहेछन्, त्यसलाई रोक्नको लागि अनि वनको विकासको लागि तपाईँको प्राथमिकता के के छन्, कस्तो छ कार्यक्रमहरू?
अब हाम्रो कर्णाली प्रदेशको मुख्य आम्दानीको स्रोत भनेकै अहिले अब यो जडीबुटी नै हो होइन, किनभने अब हाम्रो तपाईँको यहाँ बहुमूल्य जडीबुटीहरू यो कर्णाली प्रदेशमा पाउँछ, जस्तै याचागुमा, पाँच औँलेदेखि विभिन्न जडीबुटी जुन 82वटा जडीबुटी तपाईँको अहिले एउटा बजारमा बिक्री तपाईँको अथवा निकासी हुने तपाईँको छ। र जुन अहिले अब जडीबुटी अब हामीले अहिले जति जडीबुटी सङ्कलन गरिरहेका छौँ, जनताहरूले सङ्कलन गरेर तपाईँको बिक्री गरिरहेका छन्, त्यो भनेको अब प्राकृतिक हिसाबले अब पहिल्यै नै अब एक खालको तपाईँको नेचुरलमै अब उत्पादन भएको चिज हो, जनताहरू गएर सङ्कलन गरेर मात्रै ल्याउने कुरा छ। र यसलाई अब त्यो सधैँ तपाईँको अब वन जङ्गलमा रहेको जडीबुटीलाई सङ्कलन गरेर ल्याएर मात्रै बिक्री गरेर त त्यसले अब सधैँ धान्न सक्ने अवस्था छैन, सकिन्छ।
त्यो सकिन्छ।
त्यसको लागि अब हामीले अब व्यवसायहरूमा जडीबुटी कसरी तपाईँ खेती गर्न सकिन्छ भन्ने तपाईँको सबैभन्दा महत्त्वपूर्ण भूमिका रहन सक्छ। र हाम्रो कर्णाली प्रदेशमा त्यति ठुलो जमिनहरू छ, खाली जमिनहरू छ होइन। अब अहिले त्यो जमिनहरूमा कसरी व्यवसायहरूमा जडीबुटी खेती गर्न सकिन्छ भन्ने उद्देश्य अनुसार अहिले हामीले प्रत्येक निर्वाचन क्षेत्रमा तपाईँको यो जडीबुटीको नर्सरी स्थापनाको लागि भनेर हामीले हाइटेक नर्सरी भनेर अहिले तपाईँको 24 निर्वाचन क्षेत्रमा 24 करोड रुपियाँ हामीले विनियोजन गरेका छौँ। र त्यो हाम्रो मुख्य उद्देश्य भनेको के हो भने त्यो ठाउँमा उत्पादन हुने जुन जडीबुटीहरू छन् त्यो जडीबुटीहरूलाई त्यो नर्सरी मार्फत बिरुवा उत्पादन गरेर कृषकहरूलाई तपाईँको व्यवसाय गर्ने तपाईँको व्यवसायहरूलाई हामीले निःशुल्क रूपमा ती बिरुवाहरू उपलब्ध गराएर पनि यो क्षेत्रमा रहेका जडीबुटीहरूको केही तपाईँको व्यावसायिक खेती गराएर तपाईँको केही आपूर्ति तपाईँको गर्न सकिन्छ कि भन्ने उद्देश्य अनुसार हामीले राखेका छौँ। र यस सन्दर्भमा हाम्रो प्रदेशमा जडीबुटीको एकदमै अथाह सम्भावना भएको कारणले अब हामीले अहिले प्रदेश सरकार र सङ्घीय सरकार वन मन्त्रालयसँगको सहकार्यमा एउटा प्रादेशिक जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्नुपर्छ भन्ने मान्यता अनुसार अहिले यो छिन्चु, सुर्खेतको छिन्चु, जुन किन छिन्चु किन भन्यो भने उता हाम्रो तपाईँको भेरी कोरिडोर भन्नाले अब तपाईँको भेरी नदीबाट को आसपासमा रहेका डोल्पा, जाजरकोट, रुकुम, सल्यान तपाईँको भेरी कोरिडोर पऱ्यो भने यता कर्णाली कोरिडोर भनेको हुम्ला, मुगु, जुम्ला, कालीकोट, दैलेख यी दुइटै तपाईँको कोरिडोरको तपाईँको पाइक पर्ने अथवा सेन्टर हुने ठाउँ छिन्चुलाई हामीले तपाईँको यो प्रशोधन केन्द्रको रूपमा अगाडि बढाउनुपर्छ भन्ने मान्यता अनुसार अहिले यो जमिन तपाईँको व्यवस्थापनको लागि भनेर अहिले हाम्रो मन्त्रालयबाट 1 करोड रुपियाँ हामीले छुट्याएका छौँ। र अहिले हामी अब जमिन छनौटको प्रक्रियामा अगाडि बढिरहेका छौँ। र त्यो हामी जमिन छनौट प्रक्रिया भइसकेपछि अब यसलाई तपाईँको अब प्रदेश सरकार, सङ्घीय सरकार र निजी क्षेत्र जो हामी तिनटैको तपाईँको सहभागिता र को आधारमा यो छिन्चुमा एउटा ठुलो प्रशोधन केन्द्र, जडीबुटी प्रशोधन केन्द्र, त्यहाँ विभिन्न जडीबुटीहरू प्रशोधन गरेर अब कच्चा पदार्थहरूमा यो प्रदेशले अब जडीबुटी बाहिर निकासी गर्ने होइन कि अब त्यसबाट प्रशोधन भएका चिजहरू मात्रै तपाईँको निकासी गर्ने भन्ने मुख्य लक्ष्य अनुसार हामीले यो तपाईँको अहिले जडीबुटी सम्बन्धी तपाईँको एउटा कार्यक्रम राखेका छौँ।
भनेपछि व्यावसायिक खेतीको लागि पनि तपाईँहरूले किसानहरूलाई अथवा स्थानीय जनताहरूलाई प्रमोट गर्दै हुनुहुन्छ भने बजारीकरणको लागि प्रशोधनको केन्द्र पनि स्थापना हुँदैछ।
हुँदैछ।
त्यो कहिलेसम्म सकिएला? कति वर्ष योजना छ?
अब यो कम्तीमा अब यो 2-3 वर्ष त लाग्छ होला होइन, कम्तीमा 2-3 वर्षभित्रमा हामीले यो बनाइसक्ने अब लक्ष्य राखेका छौँ।
अब जस्तो जडीबुटीकै कुरा गर्ने हो भने कस्ता कस्ता जडीबुटी अथवा बहुमूल्य कस्ता चाहिँ भनौँ न ती वस्तुहरू छन्, एक दुईवटा नाम भनिदिनुहोस् न।
अनि बहुमूल्य जडीबुटीमा जुन अहिले अब हाम्रो हाइटेक नर्सरीभित्रमा अब याचारगुमा तपाईँको यसलाई तपाईँको अब उत्पादन गर्न सक्ने अवस्था छैन। त्यो बाहेक अन्य जडीबुटी छन्, पाँच औँले, जटामसी, तपाईँको सुगन्धवाल, चिराइतो, कटुकी, अनि तपाईँको सुगन्ध के अरे तपाईँको यो अतिस, यी चिजहरू तपाईँको सजिलै तपाईँको बिरुवाहरू नर्सरीमा उत्पादन गर्न सकिन्छ।
जस्तो मन्त्रीज्यू, यहाँले धेरै राम्रो योजनाहरू भन्नुभयो, प्रशोधन केन्द्रका कुराहरू, व्यावसायिक जडीबुटी खेतीको कुरा, चाहे रारा पर्यटन वर्ष अथवा अरू पर्यटन प्रवर्धनका थुप्रै राम्रा योजनाहरू तपाईँले छुट्याउनु भएको छ। खास गरी कर्णाली सरकारले, प्रदेश सरकारले छुट्याएको छ। त्यो छुट्याएको जुन कार्यक्रम छ, तर्जुमा भएका योजनाहरूको बजेट कार्यान्वयनको अवस्था चाहिँ के छ त?
अब बजेट कार्यान्वयनकोमा हामी अहिले अब यो
प्रभावकारी तवरबाट जुन शीर्षकमा जसरी छुट्याएको हो त्यही लागू भएको छ त?
हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामी तपाईँको अब केही जिल्लाहरूमा त हाम्रो बजेट, हाम्रो मन्त्रालयको बजेटहरू कार्यान्वयन प्रक्रियामा अगाडि बढिसकेका छ र अहिले हाम्रा कर्मचारी अहिले तपाईँको विभिन्न योजना छनौट भएका स्थानहरूमा गएर अहिले तपाईँको त्यसको अब सर्वे, तपाईँको सम्भाव्यता अध्ययन गरिराखेका छन् र केही योजनाहरू पनि अब तत्काल हामीले तपाईँको अब विभिन्न जिल्लाहरूमा तपाईँको हाम्रो तपाईँको मन्त्रालयको सन्दर्भमा बजेट कार्यान्वयनको तपाईँको प्रक्रिया तपाईँको जटिल प्रक्रियाको रूपमा छैन। हामी सजिलै रूपमा हाम्रो मन्त्रालयको बजेट हामी कार्यान्वयन गर्न सक्छौँ भन्ने कुरामा म ढुक्क छु।
त्यस्तो चुनौती छैन।
छैन।
वन जङ्गलकै कुरा गर्ने हो भने कस्तो छ अहिले वन जङ्गलको विकासको क्रम बढ्दै गएको छ कि विनाश बढ्दै गएको छ?
वन जङ्गलको त अब पहिलाको भन्दा अहिले केही रूपमा अब वन जङ्गलको अब अलि बढाएको छ भन्ने कुरा नि अब यहाँको तपाईँको छ। किनभने अहिले अब सामुदायिक वनहरू मार्फत होइन, त्यो वनले गर्दा अब जनताहरूले अहिले अब यो वन भनेको सबैभन्दा महत्त्वपूर्ण हो, किनभने मान्छेसँग जीवनसँग जोडिएको छ भन्ने कुराले गर्दाखेरि अहिले मान्छेहरूलाई अलि चेतना तपाईँको अलि बढी तपाईँको भएको कारणले गर्दाखेरि अहिले वनको उसमा अलि वृद्धि भएको कुरा मैले तपाईँको त्यही तपाईँको बुझाइ छ।
जस्तो वनजन्य पैदावारहरूलाई उद्योगसँग जोड्ने सम्भावनाहरू त धेरै छ होइन, त्यसको लागि कस्तो कसरत भइरहेछ त?
हजुर। अब मुख्य कुरा भनेकै अब अहिले हाम्रो कर्णाली प्रदेशमा वनजन्य वन पैदावारबाट उत्पादन हुने उद्योगहरू नै यो प्रदेशको लागि अब अलि बढी सम्भावना छ। किनभने अहिले हामीले तपाईँको यो कर्णाली प्रदेशमा ठुला उद्योगहरूमा सञ्चालन गर्न सक्ने सम्भावना छैन। किन छैन भने एउटा कुरा त अब हाम्रो प्रत्येक जिल्लाहरूमा अब गाडी अब सडक बाटो तपाईँको त्यति सजिलो रूपमा पुगेको पनि छैन। अर्को कुरा अब उद्योग धन्दा सञ्चालन गर्नलाई ठुलो तपाईँको अब विद्युत तपाईँको चाहियो। अब अहिले हाम्रो प्रदेशमा अहिलेसम्म तपाईँको ठुलो खालको अब हाई टेन्सनको त ऊहरू पनि छैन। त्यसले गर्दा पनि ठुल्ठुला अब उद्योगहरू सञ्चालन गर्ने सम्भावना छैन। अब अहिले हाम्रो मन्त्रालय एउटा उद्योग मन्त्रालय पनि भएको कारणले गर्दाखेरि अहिले हाम्रो मुख्य उद्देश्य भनेकै लघु घरेलु तथा साना उद्योगलाई नै तपाईँको हामीले प्राथमिकता दिनुपर्छ र प्रत्येक घरमा, प्रत्येक गाउँमा, प्रत्येक टोलहरूमा कुनै न कुनै एउटा उद्योग सञ्चालन गरेर त्यहाँका तपाईँको वन पैदावारसँगको उद्योग होला, कुनै तपाईँको अब घरेलु तपाईँको साना कच्चा पदार्थको उसले होला, कुनै न कुनै एउटा तपाईँको अब उद्योग बनाउन पर्छ भन्ने मान्यता हामीले राखेका छौँ। त्यही अनुसारको हाम्रो मन्त्रालयले अहिले साना तथा लघु उद्यमीहरूलाई सहयोग गर्ने हिसाबमा हामीले विभिन्न कार्यक्रम राखेका छौँ। उनीहरूको क्षमता अभिवृद्धि, उनीहरूलाई तपाईँको अब केही तपाईँको मन्त्रालयको तर्फबाट तपाईँको अनुदान, व्यावसायिक अनुदान तपाईँको दिने त्यस्तो खालको हामीले कार्यक्रम राखेका छौँ। यसले गर्दाखेरि हाम्रो प्रदेशमा अहिले ठुलो उद्योगभन्दा सानो उद्योग नै बढी सम्भावना छ। र अर्को कुरा किनभने हाम्रो प्रदेशमा धेरै तपाईँको 52% अब जनताहरू गरिबी छन् होइन, त्यसले गर्दाखेरि पनि ठुलो तपाईँको उद्योगमा लगानी गर्न सक्ने यो प्रदेशको अब जनताहरूको त्यो सामर्थ्य पनि छैन। त्यसैले गर्दाखेरि उनीसँग त्यो ठुलो तपाईँको दक्षता ज्ञान पनि नभएको कारणले गर्दाखेरि अहिले हामीले भने कि यो तपाईँको सानो उद्योग, तपाईँको सानो लघु उद्योग व्यवसायहरूलाई नै सहयोग गर्नुपर्छ।
जस्तो अब गरिबीको कुरा गर्ने हो भने यहाँ विभिन्न स्रोत साधन सम्भावना भएर पनि ती साधनहरूको उचित परिचालन हुन नसक्दा जनताहरू गरिबीको रेखामुनि चाहिँ बाँच्न बाध्य छन् होइन। सम्भावना त छ, नजिकै मानवताल छ, विभिन्न पर्यटकीय स्थल छन्, त्यसको चाहिँ उचित प्रवर्धन हुन सकेकोमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सकेको अवस्थामा त्योबाट स्थानीय स्तरमै रोजगारीका अवसर पनि सृजना हुन सक्छन्।
सक्छन्।
तसर्थ पर्यटकहरू भित्र्याउने क्रममा अथवा भनौँ न उनीहरूलाई आवश्यक जति पनि पूर्वाधारहरू चाहिन्छ त्यो बनाउने कुरामा चाहिँ भनौँ न मन्त्रीज्यूको आफ्नो तर्फबाट चाहिँ कस्तो पहल भइरहेछ?
अनि अब हामीले सुरुमै यो कर्णाली प्रदेशमा अब बिना लगानी, कम लगानीमा सहजै आम्दानीका स्रोत बनाउन सकिन्छ, यहाँका जनताले सहजै तपाईँको आम्दानी गर्न सक्छन्, यसलाई रोजगारी बनाउन सकिन्छ भनेर नै यो पर्यटनलाई नै हामीले अगाडि सारेका छौँ। र यसको लागि अब हामीले दुई तिनवटा कुराहरूमा महत्त्वपूर्ण हुन्छ। अब सरकारले भौतिक पूर्वाधार निर्माण गरिदिने, सरकारले सहजै तपाईँको व्यवसाय गर्न सक्ने नीति कानुनहरू बनाइदिने कुराहरू सरकारको जिम्मा रहन्छ भने मुख्य कुरा भनेको अब निजी क्षेत्र नै तपाईँको अगाडि बढाउनुपर्छ र जनतालाई नै चेतना दिनु पर्यो। जनतालाई नै एक खालको हामीले कसरी उनीहरूलाई अब यो तपाईँको व्यवसायप्रति आकर्षण गर्नलाई जनताहरूलाई अब विभिन्न तालिमहरू होइन मार्फत, उनीहरूलाई जनचेतना मार्फत हामीले अगाडि बढायौँ भने जनता नै स्वस्फूर्त रूपमा अब हामीले तपाईँको रोजगार सकिन्छ।
स्थानीय स्तरमै रोजगारी सृजना गर्न त सकिन्छ।
त्यसको लागि के भने जनताहरूलाई नै अब अगाडि बढाउनु पऱ्यो, उनीहरूलाई तपाईँको हामीले तपाईँको प्रोत्साहन दिनु पऱ्यो। दिइसकेपछि अब जनताहरू नै एक खालको सक्रिय भयो भने अब यो प्रदेशमा तपाईँको किनभने हामीले अहिले अर्ग्यानिक प्रदेशको रूपमा तपाईँको यो कर्णाली प्रदेशलाई अर्ग्यानिक प्रदेशको रूपमा हामीले अगाडि बढाएका छौँ। र अहिलेसम्म हाम्रो कर्णाली प्रदेशमा अधिकांश तपाईँको यहाँका जनताहरूले अर्ग्यानिक खाना नै खाइरहेको अवस्था छ। किनभने अहिलेसम्म हाम्रो यो प्रदेशमा अब तपाईँको विषादीयुक्त तपाईँको प्रयोग, तपाईँको रासायनिक विषादीहरू हामीले प्रयोग नगरेको अवस्था छ। यहाँका जनताले अब यहीँकै उत्पादन चिजहरू खाइरहेको अवस्था छ। त्यो चिजहरू हामीले तपाईँको अलि बनाउने तरिकाहरू जनताहरूलाई दिने आफ्नो तपाईँको गऱ्यो भने अवश्य पनि त्योले गर्दा गर्दा पनि यहाँको तपाईँको पर्यटकहरू आउने सम्भावना बढी छ। किनभने अब अन्य प्रदेशको तुलनामा हाम्रो प्रदेशमा प्राकृतिक अब स्रोत साधनहरू पनि एकदमै छ, सुन्दर सम्भावना छ।
सुन्दरता धेरै छ, प्राकृतिक सुन्दरता।
अब तपाईँको धार्मिक हिसाबले भन्दा पनि यहाँ तपाईँको धेरै महत्त्वपूर्ण धार्मिक स्थानहरू छन्। अब कला संस्कृतिको हिसाबले भन्ने हो भने यो प्रदेश तपाईँको अन्य प्रदेशको तुलनामा जुन अहिले हामी तपाईँको अब सिजा र अब तपाईँको होइन दुल्लु सभ्यता भनेका छौँ। अब किनभने हाम्रो तपाईँको नेपाली भाषाको उद्गम नै अब यो सिजा क्षेत्र हो र हाम्रो तपाईँको अब यहाँ विभिन्न कल्चरहरू छन्, संस्कृतिहरू छ। त्यो संस्कृतिको मार्फतबाट पनि हामीले यहाँ पर्यटकहरूलाई तपाईँको प्रचुर तपाईँको उहाँहरूलाई मनोरञ्जन दिने सम्भावना छ। तर किन तपाईँहरूले अहिलेसम्म यो किन पछि परेको छ भन्दाखेरि अब राज्यले के भने हामीलाई तपाईँको एक खालको तपाईँको हेर्ने दृष्टिकोण नै फरक दृष्टिकोण भयो।
चुनौती चाहिँ के छ त मुख्य?
राज्यले को आँखा तपाईँको अगाडि पुर्याउनै सकेन होइन, यो ठाउँमा यस्तो सम्भावना छ भन्ने कुरा राज्यले त्यसको मूल्याङ्कन गर्न नसकेको कारणले गर्दा अहिले यहाँका जनताहरू पछि छन्। किनभने त्यो कुराहरू त कुनै नै चिज हो, तपाईँको टुरिज्म भनेको यस्तो चिज हो कि कुनै चिज हामीले तपाईँको विज्ञापन मार्फत तपाईँको प्रचार गर्ने हो। किनभने यो प्रदेशमा भएको चिज कुनै पनि हामीले प्रचार गर्नै सकेका छैनौँ। किन त्यो प्रचार गर्नाले यहाँको जनताहरूसँग चेतना नै कम छ। किन त्यो त एउटा तपाईँको चेतना, तपाईँको शिक्षा हुनु पर्यो, उनीहरूसँग उच्च ज्ञान हुनु पर्यो, अनि पो यसलाई तपाईँको बाहिर लिने कुरा हो। अब यहाँको जनता एक खालको अब शिक्षाको हिसाबले सबैभन्दा पछि परेको कारणले पनि ती कुराहरू बाहिर आउन नसक्दाखेरि पनि अहिले यो प्रदेशमा पर्यटकहरूको सङ्ख्या कम आएको छ।
मन्त्रीजी, जस्तो अब हिजो त केन्द्र सरकारले पछाडि पार्यो, बजेट कम दियो भन्न मिल्यो, अब त तपाईँहरू आफै प्रदेश सम्पन्न हुनुहुन्छ।
होइन अहिले त अहिले होइन एकदमै लागिरहेको छौँ। अहिले हामी तपाईँको यसको तपाईँको पर्यटनको क्षेत्रमा पूर्वाधार निर्माणको कुरा मात्रै अगाडि नबढाएर यसलाई हामीले तपाईँको कसरी अब यो बाहिर विश्वव्यापी गर्न सकिन्छ भन्ने सन्दर्भमा नि अहिले अस्ति वैशाख 1 गते हामीले रारैमा तपाईँको अब एउटा उद्घाटन कार्यक्रम गरौँ। त्यसमा अब सम्माननीय प्रधानमन्त्रीज्यू आउनुभयो र उहाँले देश तपाईँको वासीको अनुरोधमा तपाईँ सम्बोधन दिनुभयो र अस्ति मात्रै उपराष्ट्रपतिज्यू आउनुभएको छ र हामीले तपाईँको त्यो पनि एउटा तपाईँको बाहिर तपाईँको यो पनि अब यो बाहिरी प्रचारले गर्दाखेरि मान्छेहरूलाई ओहो कर्णालीमा त यस्तो ठाउँ रहेछ भन्ने कुरा देखाउने नै हामीले गरिरहेको छौँ। त्यो मात्रै नभएर एउटा क्षेत्रलाई मात्रै अगाउनु भन्दा पनि हामीले यो दसैँ जिल्लामा यो भएका ती चिजहरूलाई कसरी बाहिर ल्याउन सकिन्छ र यसलाई किनभने कसरी बाहिर तपाईँको प्रचार तपाईँको यो मिडिया मार्फत नै हो भने अहिले त विश्वको हुने सञ्चार माध्यमबाटै हो। त्यस कारणले हामीले अहिले एउटा तपाईँको हामीले के गरिरहेको छौँ भने यो कर्णाली प्रदेशमा मुख्य कुरा यो कर्णाली प्रदेशको पर्यटन गुरु योजना बनाउने हामी तयारीमा छौँ। अब त्यो एउटा हामीले मास्टर प्लान बनाउँछौँ। त्यो मास्टर प्लान तपाईँको बनाइसकेपछि त्यो अनुसार हामी प्रत्येक वर्ष के के गर्ने भन्ने कुरा जान्छौँ। अर्को कुरा हाम्रो तपाईँको यो प्रदेशमा रहेका ती चिजहरू जहाँ जहाँ पर्यटन सम्भावना बढी भएका छन् ती तपाईँको ठाउँहरूको हामी तपाईँको पहिचान गरेर त्यो पहिचान गरेको ठाउँलाई हामी त्यसलाई अब विभिन्न पूर्वाधार मार्फत तपाईँको त्यो उसलाई हामी अगाडि बढाउन सक्छौँ। र अर्को कुरा हामीले तपाईँको अहिले यो प्रदेशले एउटा तपाईँको यो प्रदेशको समग्र दसैँ जिल्लाका ती प्राकृतिक सांस्कृतिक सम्पूर्ण चिजलाई समेटेर एउटा तपाईँको गीत मार्फत सङ्गीत मार्फत पनि हामीले तपाईँको यसलाई ल्याउन सकिन्छ भनेर अहिले हामी धेरै कलाकारहरूलाई एउटा यो तपाईँको प्रदेशको गीत बनाउने कुरामा हामी अगाडि बढाएको छौँ। त्यो गीत मार्फत हामीले ती ठाउँहरूको छायाङ्कन गराएर त्यो पनि एक खालको अब तपाईँको सञ्चार माध्यमबाट विभिन्न तपाईँको मार्फत कसरी तपाईँको विश्वव्यापी गर्न सकिन्छ भन्ने कारणले यहाँको कल्चरहरू ती कुराहरू हामीले कसरी अब यो त व्यापक गर्न सकिन्छ, किनभने बाहिर मान्छेले देख्यो भने पो अनि आउने हो।
हो,
अहिलेसम्म हामीसँग छ भएको चिज हामीले देखाउनै सकेका छैन, लुकेको छ।
लुकेको छ त्यो।
त्यो कारणले गर्दाखेरि मान्छेले त अहिले हामी तपाईँको छैन यो भनेकै के भने अब हामीलाई मार्केट हो, मार्केटमा त ल यस्तो हुन्छ अर्को हुन्छ भन्ने कुरा नै अब धेरै कुरा त अभाव फैलाएर भने त मान्छे आउन सक्छन् नि।
हो,
किनभने अहिले हाम्रो यो प्रदेशमा धार्मिक हिसाबले पनि यति महत्त्वपूर्ण छ, जुन अहिले अब हुम्लाको मानसरोवर जाने तपाईँको बाटोले गर्दाखेरि अहिले इन्डियन तपाईँको विदेशीहरू एकदम आइरहेछन्। अब यता तपाईँको अब मुगुमा तपाईँको रारा ताल भइहाल्यो, छायानाथ होइन, अब डोल्पाइकै सन्दर्भमा गर्ने हो भने तपाईँको अब फोक्सुनो ताल, बाला त्रिपुरा सुन्दरी भगवती, अब से गुम्बा, तपाईँको लगायत विभिन्न गुम्बाहरू छन्। अब जुम्लाकै सन्दर्भमा भन्यो भने अब चन्द्रनाथ, कनका सुन्दरी भगवती, अब तपाईँको यता बुराल मस्टा, तपाईँको यी एकदमै ठुलो तपाईँको धार्मिक ऊ छ नि, महत्त्व बोकेका छन्।
महत्त्व बोकेका स्थल धेरै छन्।
जस्तै अब सल्यानको तपाईँको अब होइन, सल्यान तपाईँको भगवती, अब तपाईँ छत्रेश्वरी भगवती भयो होइन। त्यस्तै प्रत्येक जिल्लाहरूमा तपाईँको एकदमै तपाईँको अब धार्मिक हिसाबले पनि हाम्रो तपाईँको अब यो काँक्री बिहार भन्नुहोस् होइन, यी त हाम्रो तपाईँको एकदमै सम्भावना बढी छ। तर के भयो भने एउटा कुरा विडम्बना राज्य या अहिलेसम्म मैले के भन्छु भने अब नेपाल पर्यटन बोर्ड भनेको यस्तो संस्था हो कि उसले पर्यटनहरूलाई यो कुन क्षेत्रका तपाईँको उहरूलाई प्रबन्धन गरेर उसले विश्वव्यापी बनाएर तपाईँको विदेशीहरूले तपाईँ ल्याउने उसको मुख्य त्यो उद्देश्यअनुसार बनेको संस्था हो। तर उसले सिर्फ के हो भने अब काठमाडौँ अनि गएर पोखरा, अन्नपूर्ण रेन्ज, अनि आएर लुम्बिनी र चितवन सौरा र पूर्व तपाईँको लुग्ला, यो बाहेक अरू तपाईँको उसको आँखा अहिलेसम्म अरू क्षेत्रमा जान सकेका छैन।
कर्णालीमा त पसेकै छैन।
झन् कर्णाली त उसको त झन् तपाईँको अब कुनै ऊ त तपाईँको कर्णाली प्रदेश भनेकै अर्कै कुनै तपाईँको अब देशको कुनै एउटा तपाईँको क्षेत्र जस्तो हिसाबले हेरिरहेको सन्दर्भ छ। अहिले हामी
अब त्यो दृष्टिकोण बदल्नु पर्यो नि त तपाईँहरूले।
होइन, हामी त हाम्रो तपाईँको स्रोत र हाम्रो तपाईँको उसले क्षमताले भएसम्म यो प्रदेशमा हामी छुट्टै पहिचान बनाएर यसलाई कसरी तपाईँको अब पर्यटकको एउटा सम्भावना छ, किनभने अब मुख्य गरेर यो प्रदेशमा अहिले यो पदमार्गी यात्रीहरूको सबैभन्दा बढी सम्भावना छ। पदमार्गहरूलाई हामीले यो प्रदेशमा के त्यस्ता पदमार्गहरू बचाइराख्न सक्नुपर्छ र ती भोलि अवश्य पनि यो प्रदेशमा यो पैदल यात्रीहरू जुन पदमार्ग तपाईँकोहरूको एकदमै सम्भावना छ, त्यसले गर्दाखेरि हामी अब त्यो अगाडि बढाउँछौँ।
मन्त्रीज्यू, अझै थप कुरा गर्न मन लागेको थियो तर हाम्रो समय सकिने लागेको छ। अन्त्यमा सम्पूर्ण दर्शकहरूलाई थप केही भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई अब यो कर्णाली प्रदेशमा यति राम्रो तपाईँको ठाउँहरू छ, सभ्यताहरू छ, संस्कृति छ, यहाँहरूले अवश्य पनि जिन्दगीमा एकपटक यो कर्णाली प्रदेशमा आएर आफ्नो तपाईँको यहाँका तपाईँको तालहरू, तपाईँको धार्मिक स्थानहरू होइन, ठाउँ हेरिदिन हुन सम्पूर्ण यो टिभी मार्फत हेर्ने सम्पूर्ण दर्शकहरूलाई म एउटा कर्णाली प्रदेशको पर्यटन मन्त्रीको हिसाबले यहाँलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। अवश्य पनि यो प्रदेशमा घुम्न आइदिनु हुन अनुरोध गर्छु।
धन्यवाद समय दिनुभएकोमा।
धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रममा विशेष गरी हामीले कर्णाली प्रदेशको पर्यटन क्षेत्रको विकास, वन वातावरण एवं उद्योग क्षेत्रको विकास, सम्भावना अनि प्रवर्धनका लागि प्रदेश सरकारले खास गरी उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले के कस्ता कार्यक्रमहरू अगाडि बढाइरहेको छ भन्ने विषयवस्तुमा केन्द्रित रहेर यसै मन्त्रालयका मन्त्री नन्दसिंह बुढाज्यूसँग हामीले विशेष कुराकानी गर्यौं। यो विशेष संवादसँगै आजको लागि कार्यक्रमबाट यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।